नाराबीच चल्यो संसद, प्रदेश प्रहरी र रेलवे अध्यादेश स्वीकृत। माओवादी उपत्यकामा आर्थिक गतिविधि र आवागमन नरोक्ने गरी स्मार्ट लकडाउन सुरु। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएपछि सरकारले प्रतिबन्धात्मक नियम लागू गर्न सुरु। भारतमा एकै दिनमा झण्डै 2 लाख नयाँ संक्रमित थपिए। र नयाँ दिल्ली स्थित नेपाली दूतावासबाट हटे भारतीय सुरक्षाकर्मी। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढेसँगै आजबाट स्मार्ट लकडाउन सुरु भएको छ। मंगलबार उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले गरेको स्मार्ट लकडाउन सहितको निर्णय कार्यान्वयनमा आएको हो। सीसीएमसी र गृह मन्त्रालयको सर्कुलर अनुसार आर्थिक गतिविधि र आवागमन नरोक्ने गरी स्मार्ट लकडाउन कार्यविधि अनुसार स्मार्ट लकडाउन सुरु भएको ललितपुरका सीडीओ घनश्याम उपाध्यायले बताए। यो स्मार्ट लकडाउनमा सार्वजनिक स्थलमा मास्कको प्रयोग अनिवार्य गर्ने, साबुन पानीले हात धुने जस्ता स्वास्थ्य मापदण्डको पालना अनिवार्य गराउने उल्लेख छ। यस्तै भिडभाड तथा राजनीतिक गतिविधिमा रोक लगाउने, सार्वजनिक ठाउँमा 25 जना भन्दा बढी भेला हुन रोक लगाउने, सार्वजनिक स्थलमा जाँदा माघ 7 देखि खोप लगाएको कार्ड देखाउनु पर्ने, माघ 15 सम्म विद्यालय बन्द गर्ने लगायत निर्णय भएको छ। पूर्व निर्धारित सेमेस्टर तथा वार्षिक परीक्षाहरूको हकमा स्वास्थ्य मापदण्ड पालना हुने गरी जेड आकारमा बसाई व्यवस्था गरी सञ्चालन गर्न अनुमति दिइएको छ। जिल्ला प्रशासन मालपोत, नापी, यातायात व्यवस्था, आन्तरिक राजस्व, बैंक तथा वित्तीय संस्था आदिमा भिडभाड नहुने उपयुक्त तरिका अपनाएर सेवा प्रवाह गर्न भनिएको छ। कोभिड-19 उपचार केन्द्र तथा आइसोलेसन केन्द्रलाई सुदृढ गरी पुनः सञ्चालनमा ल्याउन र अक्सिजनको आपूर्ति सहज बनाउने बताइएको छ।
सीसीएमसीको सिफारिसको आधारमा सीसीएमसीबाट भएको सिफारिसलाई कार्यान्वयन गर्ने सन्दर्भमा जारी भएको आदेश हो।
पछिल्लो समय नेपालमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएपछि सरकारले प्रतिबन्धात्मक नियम लागू गर्न सुरु गरेको छ। सीसीएमसीको सिफारिसमा गृह मन्त्रालयले सार्वजनिक सेवा लिनका लागि कोरोना भाइरस विरुद्धको खोप लगाएको प्रमाणपत्र देखाउनु पर्ने नियम लागू गर्ने सम्बन्धित निकायहरूलाई निर्देशन दिइसकेको छ। यसैबीच काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले आजदेखि 25 जना भन्दा बढी भेला हुन नदिने लगायतका प्रतिबन्धहरू लागू गरेको छ। सरकारको पछिल्लो निर्णयसँगै खोप लगाउन छुटेकाहरू खोप लगाउन थालेका छन्। खोप केन्द्रहरूमा कोभिड-19 विरुद्धको खोप लगाउनेहरूको भिड बढ्न थालेको छ। काठमाडौँको टेकु अस्पतालमा पछिल्लो केही दिन यता खोप लगाउन जानेको संख्या बढेको छ। खोप लगाउन सयौंको संख्यामा लाइन बसेर पालो कुरिरहेका छन्। यसैबीच नेपालमा करिब आधा जनसंख्याले कोरोना खोपको पहिलो डोज लगाइसकेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार 1,92,49,129 जनाले पहिलो डोज लगाएका छन्। त्यो भनेको कुल जनसंख्याको 50.2% हो। मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा हालसम्म 3,92,03,927 डोज खोप भित्रिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनका पदाधिकारी सहित कानून व्यवसायीहरूले आज पनि विरोध प्रदर्शन गरेका छन्। बुधबार प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूसहित कानून व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनीमा बोल्दै अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले कानून व्यवसायीहरूको आन्दोलन न्यायालयमा गति प्रदान गर्न र न्याय स्वच्छ हुनका लागि भइरहेको बताए। उनले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिए। अधिवक्ता शर्माले भने, न्यायालयमा देखिएको विकृति विसंगतिका विरुद्ध हो र न्यायालयमा स्वच्छता र पारदर्शिता हुनुपर्छ भन्ने हो। हाम्रो आन्दोलन भविष्यको अनिश्चित कालसम्म छ। जबसम्म चोलेन्द्र शमशेरले राजीनामा दिँदैनन् तबसम्म यो आन्दोलन जारी रहन्छ। न्यायालयमा गति प्रदान गर्न र न्याय स्वच्छ हुन नेपाल बारले आन्दोलन गरेको छ।
न्यायलाई निर्भीकता प्रदान गर्नको लागि नेपाल बारले आन्दोलन गरेको छ। जबसम्म माननीय सर्वोच्चका बहालवाला न्यायाधीश हरिकृष्ण कार्कीज्यूले दिएको प्रतिवेदन अक्षरश पालना हुँदैन, जबसम्म हाम्रा प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले राजीनामा दिँदैनन्, जबसम्म न्यायालयमा विकृति विसङ्गति व्यथिति हट्दैन, तबसम्म हाम्रो आन्दोलन अत्यन्त ऊर्जाशील रूपमा सभ्य अनि भव्य रूपले हाम्रो अघि बढ्नेछ।
त्यस्तै अधिवक्ता रामचन्द्र सिमखडाले आन्दोलनले देशभरका अदालतमा गोला प्रथाको सुरुवात गर्न सहयोग गरेको बताए। उनले न्यायपालिकाभित्रको विकृति विसंगति र त्यो भित्र रहेको भ्रष्टतन्त्रलाई उन्मूलन गर्नको लागि आन्दोलन भइरहेको पनि स्पष्ट पारे। अधिवक्ता सिमखडाले भने, यो आन्दोलन लगभग 2.5 महिना यता निरन्तर चलिरहेको छ। न्यायपालिकाभित्रको विकृति विसंगति र त्यो भित्र रहेको भ्रष्टतन्त्रलाई उन्मूलन गर्नका लागि नेपाल बारले आन्दोलन गरिरहेको हो।
हो। नेपाल बारको आन्दोलनले केही उपलब्धि हासिल गरिसकेको छ।
कीर्तिजीले नि भन्नुभयो गोला प्रथाको कुराहरू भनौँ अथवा सर्वोच्च अदालतमा गोला प्रथा लागू भइसकेको छ भने अरू अदालतहरूमा माघ 2 गतेबाट गोला प्रथा लागू हुँदैछ।
अधिवक्ता सिमखडाले न्यायपालिकाभित्र रहेका न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्नुपर्ने माग उठाइरहेको बताए। सरकारसँग नागरिकता पाउनुपर्ने माग गर्दै माइतीघर मण्डलामा बुधबार पनि धरना दिइएको छ। नागरिक सङ्घर्ष समितिको अगुवाई संवैधानिक व्यवस्था अनुसार तत्काल नागरिकताको व्यवस्था गर्न सरकारसँग माग गर्दै धरना दिइएको हो। धरनामा बसेकाहरूले नागरिकताबाट आफूहरूलाई वञ्चित गरिएको विरोधमा धरनामा बस्नु परेको बताए। उनीहरूले सरकारले आफ्नो नागरिकलाई समेत अनागरिक बनाएको भन्दै आपत्ति जनाए। राष्ट्रको पहिचानको रूपमा रहेको नागरिकता समेत नदिएर सरकारले नागरिकमाथि अमानवीय व्यवहार देखाएको उनीहरूको गम्भीर आरोप छ। धरनामा सहभागी भएकाहरूले हामी नेपाली बुवा आमाका सन्तान कहिलेसम्म अनागरिक बन्नुपर्ने, सरकार संविधान अनुसार नागरिकको व्यवस्था गर भन्ने जस्ता प्ले कार्ड प्रदर्शन गरेका थिए। नेपालमा नेपाली नागरिकका छोराछोरीले समेत नागरिकता पाउन नसकेको, कतिपय अवस्थामा गैर नागरिकहरूले समेत नागरिकता पाएको तथ्य बाहिर आउन गरेको तर त्यसको सुनवाई सरकारले नगरेको धरनामा बसेकाहरूको गुनासो छ।
हाम्रो सर नागरिकता प्राप्तिको लागि जो तपाईँको 2063 सम्म होइन जन्मसिद्धका आधारमा नेपाल सरकारले नागरिकता बाँड्यो र त्यसका सन्तानलाई चाहिँ कुन नागरिकता दिने कुरा 72को संविधानले स्पष्ट गर्यो, तर संविधानमा लेखेर पनि नागरिकता ऐन संशोधन नभएको कारणले गर्दाखेरि जन्मसिद्धका सन्तान र एकालामाका सन्तान अहिलेसम्म नागरिक भएर बसेका छन्।
नेपालको आन्तरिक मामिलामा चीनले हस्तक्षेप गरिरहेको भन्दै स्वतन्त्र नागरिक समूहले चीन विरुद्ध विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघरमा भएको प्रदर्शनको क्रममा चीनले नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गरिरहेको र अन्य प्रजातान्त्रिक देश विरुद्ध गतिविधि रहेको भन्दै चीनको विरोध गरिएको हो। प्रदर्शनमा सहभागीले चीन सरकार मुर्दाबाद, चिनिया हस्तक्षेप बन्द गर, सीमा अतिक्रमण बन्द गर, अघोषित नाकाबन्दी खुला गर, तेस्रो देशसँगको सम्बन्धमा नखेल, नेपाली विद्यार्थीको पढाइ सुचारू गर लगायतका नारा लगाउँदै प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए। प्रदर्शनमा करिब 40 जनाको सहभागिता रहेको प्रहरीले जनाएको छ।
12 नम्बर पिल्लरहरू यसो सार्न पाएन। त्यसमा चाहिँ अब चाइना सरकारले हेरिदिने एकदम विशेष गरेर ध्यान दिएर हेरिदिनु पर्यो भनेर।
नयाँ दिल्ली स्थित नेपाली दूतावास परिसरमा वर्षौंदेखि खटिएका भारतीय सुरक्षाकर्मी हटेका छन्। दूतावासको लगातार आग्रहपछि भारत सरकारले उनीहरूलाई हटाएको हो। विदेशी राष्ट्रको दूतावासभित्र सम्बन्धित देशबाहेकका सुरक्षाकर्मी बस्नु कूटनीतिक मर्यादा विपरीत भए पनि नयाँ दिल्ली स्थित नेपाली दूतावासभित्रै सिक्किम प्रहरीबाट दूतावासको सुरक्षार्थ भनेर सानो ब्यारेक निर्माण गरेर उनीहरूलाई खटाइएको थियो। 6 वर्ष अघि दीप कुमार उपाध्याय राजदूत भएर आएको बेला सुरक्षाकर्मी भित्रै आएर बस्न थालेका हुन्, दूतावासका एक कर्मचारीले भने। नीलाम्बर आचार्यले आफू राजदूत भएर आएपछि सुरक्षाकर्मी हटाउन परराष्ट्रका अधिकारीलाई मौखिक रूपमा पटक पटक आग्रह गरेका थिए। उनले फर्किनु 3 महिना अघि भारतीय विदेश मन्त्रालयलाई पत्र नै लेखेर दूतावासभित्रबाट सुरक्षाकर्मी हटाउन माग गरेका थिए। नीलाम्बर सरले भारतीय सुरक्षाकर्मीलाई दूतावास परिसरभित्र खेल्न र दौडन रोक लगाउनु भएको थियो। उहाँ उनीहरूलाई हटाउनु पर्ने पक्षमा अडिग हुनुहुन्थ्यो, दूतावासका एक अधिकारीले भने। उहाँको प्रयास बल्ल सार्थक भएको छ। अहिले दूतावासको बाहिरी भागमा भारतीय सुरक्षाकर्मीको अर्को टोलीले गस्ती गर्छ। दूतावासको बाहिरी भागमा सम्पूर्ण सुरक्षा त्यही देशबाट हुने गरी पनि भित्री क्षेत्रको रेखदेख र सुरक्षाको जिम्मेवार दूतावास राख्ने मुलुककै हुने गर्छ। दूतावासमा नेपाल प्रहरीबाट एसएसपीको एउटा दरबन्दी छ। त्यसबाहेक नेपाल प्रहरीको अन्य जनशक्ति छैन। ठूलो क्षेत्रमा फैलिएको दिल्ली दूतावासको आन्तरिक सुरक्षाका लागि नेपाल प्रहरीकै एक जवानको दरबन्दी सृजना गर्न जरुरी रहेको दूतावासमा काम गरेर फर्किएका एक सुरक्षा अधिकारीले बताए। भारतमा कोरोना भाइरसबाट एकै दिनमा झण्डै 2 लाख नयाँ संक्रमित थपिएका छन्। सरकारी अधिकारीहरूले बुधबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 1,14,720 जना नयाँ संक्रमित थपिएका हुन्। मन्त्रालयले भारतमा अहिलेसम्म कुल संक्रमितको संख्या 3,60,70,510 पुगेको जनाएको छ। भारतमा अहिले संक्रमित अवस्थामै रहेकाहरूको संख्या भने 9,55,319 रहेको मन्त्रालयले जनाएको छ। दैनिक नयाँ संक्रमितको वृद्धि दर 11.5% रहेको मन्त्रालयका अधिकारीले जानकारी दिएका छन्।
महामारीको प्रभाव सबैभन्दा बढी अहिले पनि महाराष्ट्र प्रदेशमा देखिएको छ। महाराष्ट्रमा मात्रै एक दिनमा थप 34,424 नयाँ संक्रमित थपिएका छन्। दोस्रो धेरै दिल्ली प्रदेशमा 21,259 र कर्नाटकमा 14,473 जना नयाँ संक्रमित थपिएको अधिकारीहरूले जनाएका छन्। नयाँ संक्रमित मध्ये 4,865 जना ओमिक्रोन भाइरसबाट संक्रमितहरू रहेको जनाइएको छ। अघिल्लो दिन सोमबार सार्वजनिक गरिएको विवरणको पछिल्लो 24 घण्टामा भारतमा 1,79,723 जना संक्रमित भएको उल्लेख गरिएको थियो। भारतमा सक्रिय संक्रमित र नयाँ संक्रमित दुवैको संख्या तीव्र रूपमा बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरिएको छ। भारतमा मंगलबार 8,21,445 जना सक्रिय संक्रमित रहेका थिए। चालु आर्थिक वर्षमा मुलुकको कुल गार्हस्थ उत्पादन 3.9% सीमित रहने प्रक्षेपण गरिएको छ। विश्व बैंकले विश्वव्यापी आर्थिक सम्भावना शीर्षकमा बुधबार जारी गरेको प्रतिवेदनमा सन् 2022-23 मा नेपालको आर्थिक वृद्धि दर 3.9% हुने अनुमान गरिएको छ। महामारीबाट बच्न खोप लगाउने जनसङ्ख्यामा बढोत्तरीसँगै कृषि उत्पादकत्वमा हुने वृद्धि र सेवा क्षेत्रमा देखिएका केही सुधारका आधारमा बैंकले चालु आबमा नेपालको आर्थिक वृद्धि 3.9%मा सकुचित हुने प्रक्षेपण गरेको हो। कोभिड-19 को महामारीले निम्ताएको नयाँ जोखिम, ऋण र असमानताको वृद्धिबीच दक्षिण एसियाका उदयमान र विकासशील अर्थतन्त्र पुनः मन्दीतर्फ उन्मुख भएका प्रतिवेदनले औल्याएको छ। महामारी भन्दा अघिको अवस्थामा फर्कने क्रममा रहेको केही दक्षिण एसियाली देशको अर्थतन्त्र कोभिड-19 को अर्को लहरले प्रभावित हुने जोखिम बढिएको जनाइएको छ। सन् 2021 को मध्यतिर कोभिडको दोस्रो ठूलो लहरले विश्व अर्थतन्त्रमा विशाल आर्थिक क्षति बेहोर्नु परेको उल्लेख गर्दै प्रतिवेदनमा सन् 2023 सम्म नै विश्व अर्थतन्त्र शिथिल रहने प्रक्षेपण गरिएको छ। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। उपत्यकामा आर्थिक गतिविधि र आवागमन नरोक्ने गरी स्मार्ट लकडाउन सुरु। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएपछि सरकारले प्रतिबन्धात्मक नियम लागू गर्न सुरु। भारतमा एकै दिनमा झण्डै 2 लाख नयाँ संक्रमित थपिए। र नयाँ दिल्ली स्थित नेपाली दूतावासबाट हटे भारतीय सुरक्षाकर्मी।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।